काशी एक यस्तो सहर जुन आफैमा आनन्द छ, एक यस्तो स्थान जहाँ मृत्यु पनि मोक्षको द्वार बन्छ। यो केवल एउटा धार्मिक स्थल मात्रै होइन, यो त शिवको सहर हो, जहाँ हरेक इँटा, हरेक गल्ली, हरेक घाटमा भगवान शिवका पद चिन्ह छन्। काशी विश्वनाथ, जसलाई बाबा विश्वनाथका नामले पनि चिनिन्छ, यो सम्पूर्ण हिन्दू धर्म, संस्कृति तथा इतिहासको एउटा महत्त्वपूर्ण अंश हो। यो मन्दिर भारतको उत्तर प्रदेशको वाराणसी काशीमा अवस्थित छ र हिन्दू धर्मका 12 ज्योतिर्लिङ्गहरूमध्ये एक मानिन्छ। काशी, जसलाई शिवको नगरी पनि भन्ने गरिन्छ, केवल धार्मिक स्थल मात्रै होइन, बरु आस्था, पुरातनता र रहस्यको अनौठो सङ्गम हो काशी। यहाँका प्रत्येक अंशमा अनगिन्ती रहस्य तथा चमत्कारिक घटनाहरू लुकेका हुन्छन्। आज हामी तपाईलाई काशी विश्वनाथको एउटा यस्तो यात्रा गराउनेछौँ जसले तपाईको आत्मालाई झकझकाउनेछ। के साँच्चै काशी समयभन्दा परको नगरी हो? के साँच्चै यहाँ मृत्युको चक्र समाप्त हुन्छ? आउनुहोस्, इतिहासका पानाहरू पल्टाउँ, धर्म र अध्यात्मको रहस्य बुझौँ। बाबा विश्वनाथ, मोक्ष दिने शिवलिङ्ग। बाबा विश्वनाथ, जसलाई शिवजीको सर्वशक्तिमान रूपको रूपमा मानिन्छ, 12 ज्योतिर्लिङ्गहरूमध्ये एक, जहाँ दर्शन मात्रैले पनि सबै पापहरू नष्ट हुन्छन्। मान्यता छ, काशीमा मरेका व्यक्तिलाई स्वयं भगवान शिवले तारक मन्त्र कानमा फुकिदिन्छन्, जसले गर्दा ऊ सिधा मोक्ष प्राप्त गर्दछ। तर के साँच्चै यो केवल आस्था मात्रै हो वा यसको पछाडि कुनै अदृश्य शक्ति लुकेको छ? काल भैरवको मन्दिर। काशीमा काल भैरवको मन्दिर पनि छ, जसलाई काशीको कोतवाल भनिन्छ। यहाँको धार्मिक मान्यता अनुसार जबसम्म भक्तले काल भैरवको दर्शन गर्दैनन्, तबसम्म काशी विश्वनाथको यात्रा अपूर्ण मानिन्छ। काशी विश्वनाथ मन्दिरको शिवलिङ्ग दक्षिणतर्फ झुकेको छ। यसको पछाडि एउटा रोचक कथा छ। जब ऋषि मार्कण्डेय 16 वर्षका थिए, तब यमराज उनको प्राण लिन आए। त्यसबेला उनले शिवलिङ्गलाई समातेर भगवान शिवको आराधना गरे। भक्तप्रति प्रसन्न भई शिवले यमराजलाई उनलाई जीवन दिन आदेश दिनुभयो, जसले गर्दा शिवलिङ्ग दक्षिणतर्फ झुक्यो भन्ने मान्यता छ। शनिदेवको मन्दिर र काशीको सम्बन्ध। काशी विश्वनाथ मन्दिर नजिकै शनिदेवको मन्दिर पनि छ। धार्मिक कथा अनुसार शनिदेव काशीमा प्रवेश गर्न नपाएपछि त्यहाँ 7.5 वर्षसम्म बसेका थिए। त्यसैले शनिदेव मन्दिरको विशेष महत्व छ। अखण्ड ज्योतिको रहस्य। मन्दिरमा निरन्तर जलिरहने अखण्ड ज्योति छ, जुन कहिल्यै निभ्दैन। यसलाई भगवान शिवको अनन्त शक्तिको प्रतीकको रूपमा मान्ने गरिन्छ। मणिकर्णिका घाट विश्वकै सबैभन्दा अनौठो ठाउँ हो। भनिन्छ, यहाँ कहिल्यै चिता निभ्दैन। दिन होस् या रात, यहाँ निरन्तर अग्नि जलिरहन्छ। किन भनिन्छ कि जो मणिकर्णिकालमा जल्छ, ऊ फेरि कहिल्यै जन्मदैन? के साँच्चै शिव यहाँ आएर आत्मालाई मोक्ष दिनुहुन्छ या यो कुनै यस्तो रहस्य हो जसलाई विज्ञानले कहिल्यै बुझ्न सक्दैन? मन्दिर 3 पटक ध्वस्त भएर पुनर्निर्माण भएको रहस्य। मुगल आक्रमणकारीहरूले काशी विश्वनाथ मन्दिरलाई 3 पटकसम्म ध्वस्त पारेका थिए, तर प्रत्येक पटक भक्तजनहरूले यसलाई पुनर्निर्माण गरे। पछिल्लो पटक महाराजा रणजीत सिंहले यसलाई पुनर्निर्माण गराई शिखरमा सुनको पत्र चढाएका थिए। रहस्यमय गुप्त ढोका र भूमिगत सुरुङ। काशी विश्वनाथ मन्दिरभित्र एउटा गुप्त ढोका छ, जुन आजसम्म पनि खोलिएको छैन। कतिले भन्छन् त्यो ढोका गंगासम्म पुग्छ, कतिले भन्छन् त्यो ढोका शिवका रहस्यहरू लुकाइएको शक्ति स्थलतर्फ पुग्छ। के त्यो ढोका कहिल्यै खुल्नेछ या शिवले यसलाई सदाका लागि गोप्य राख्नेछन्? गंगा केवल नदी मात्रै होइन, मोक्षको मार्ग पनि हुन्। गंगा एकमात्र नदी जुन काशीमा उत्तरतर्फ बग्छ। यो केवल पानी होइन, यो मोक्षको स्रोत हो। गंगामा एक डुब्कीले जन्म जन्मान्तरका पापहरू नष्ट हुन्छन् भन्ने विश्वास छ। तर किन? के गंगाको पानी साँच्चै चमत्कारी छ वा यसमा शिवको कुनै अदृश्य शक्ति छ? बनारस एउटा विरोधाभास। यो सहर जुन एकै समयमा अति पुरानो छ तर सधैँ नयाँ लाग्छ। यहाँका गल्लीहरू कहिल्यै नसुत्ने, यहाँका घाटहरू कहिल्यै नथाक्ने। यहाँ हरेक घरमा भगवान छन्, हरेक गल्लीमा भजन छन्, हरेक कोटीमा शिवजीका कथा गुन्जिरहेका छन्। बनारस एक विरोधाभास हो। यहाँ हरेक मानिस जीवनको अन्त खोज्न आउँछ, तर यहाँ आउँदा मात्रै जीवनको असली सुरुवात हुन्छ। यहाँको हावा मात्रै हावा होइन, यहाँको भूमि मात्र माटो होइन। यो एउटा जादु हो जुन हरेक हृदयलाई छोएर जान्छ। के तपाईँ पनि बनारसको त्यो अद्भुत ऊर्जा अनुभव गर्न चाहनुहुन्छ? के तपाईँ काशीलाई केवल एउटा तीर्थस्थल ठान्नुहुन्छ वा ब्रह्माण्डकै अनौठो रहस्य हो भन्ने विश्वास गर्नुहुन्छ? यदि तपाईँले काशीलाई आत्माले महसुस गर्न चाहनुहुन्छ भने एकपटक बनारस पुग्नुहोस्। यहाँ शिव छन्, गङ्गा छन् र मोक्षको खुल्ला द्वार छ। यदि यो तपाईँलाई काशीको कथा मन पर्यो भने लाइक र सेयर गर्न नबिर्सनुहोला। साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सनुहोला। जय बाबा विश्वनाथ, हर हर महादेव।